कहाँ आएपछि आएको हो, हामी त अब नपाउने सिचुएसन भयो।
अघि हामीले उ गर्नुपर्ने थियो,
यसलाई टाङ्नु पर्यो।
पढेर पनि सुनाउनु पर्यो एकजनाले।
सुनाउनु।
आज मिति 2082 साल 5 महिना 19 गतेदेखि निर्माण व्यवसायीले भवन निर्माण यो बापत भुक्तानी नपाएसम्म बाँके निर्माण व्यवसाय सङ्घ नेपालगञ्ज बाँकेको तर्फबाट अनिश्चित बन्द रहने बेहोरा अनुरोध गर्दछौँ।
ठिक छ, पैसा। अब हामी सुन्नु सर, हामी तालाबन्दी हेर्नु सर। अब यो अब अप्रिय कुरा होला, झगडा होला, जे जे होला त्यो आफ्नो ठाउँमा भयो।
राजेन्द्र।
होइन सर, यो यति सुविधासम्ममा सुन्नु सर, यति धेरै ढुङ्गा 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 हामी सिद्धिने बेला भयो कि।
हतार नगरेर अलि देखाएर लाउनु न। अनि हतार
भित्र
टाका पनि मारिदिने भने ल, यसलाई अन्यथा
नआइकन काम हुँदै हुँदैन, तिनलाई बोलाउन
ल धन्यवाद। पर्दैन।
कर्मचारी हुनुहुन्छ, रिटर्न गराएर चाहिँ 28 29 गते इक्जाम छ, 27 गते इक्जाम छ, उहाँहरू आफ्नो।
पाउनुहुन्छ। अब एकदम लास्टमा हुनुहुन्छ, स्वाभाविक हो। अब उहाँहरूले पाउनु भएको छैन, हामीले दिन सकेका छैनौँ। अब हाम्रो प्राविधिक समस्या हो, कर्मचारी परीक्षा दिन गएका छन्। म तिनीहरूलाई आजै भोलितिर नै झिकाएर भुक्तानी।
यो लेखा अधिकृत र अनि यहाँ प्रशासकीय अधिकृतले चाहिँ
जस्तै यहाँ तपाईँको नटेरेको भन्ने
होइन होइन, त्यो उहाँहरूलाई लाग्यो क्या, त्यो लाग्यो भने मलाई त लागेको छैन नि त्यस्तो।
नटेरेको भन्ने छ नि।
जस्तै यो विद्या जानुभन्दा अगाडि पनि पास गरे पनि त हुन्थ्यो। जस्तै यो अब धेरै कतिवटा क्याम्पसका विद्यार्थीहरूको चाहिँ सेवा सुविधा अब अवरुद्ध भयो नि त, यसले त प्रभावित भयो।
भयो भयो, उनीहरू परीक्षा दिन गएका छन्। मैले मेरोभन्दा माथि पनि निकाय छ, त्यहाँ मैले कुरा राखेको छु र ती कर्मचारीहरू आज भोलितिर आएर हामी भुक्तानी दिन्छौँ।
जस्तो यो भवन हस्तान्तरण गरेको एक वर्ष बितिसक्दा पनि भुक्तानी नपाउनुको चाहिँ कारण चाहिँ के रहेछ, यति मात्रै?
अब एक वर्षै पुरै भएको त होइन, कस्तो हुन्छ भने यसको प्राविधिक परीक्षण गर्दाखेरि समय लाग्यो अलिकति। प्राविधिक परीक्षण भन्ने हुने रहेछ कि अन्तिम चरणमा गरेको काम सरकारी काममा ढिला जस्तो हुँदो रहेछ।
हजुर।
अनि प्राविधिक काम सबै प्रक्रिया पुगाएर गर्नु पर्दाखेरि चाहिँ ढिला भएको।
हजुरको यहाँ कार्यालय प्रमुख सर, शुभ नाम?
मेरो डाक्टर लक्ष्मण पोखरेल।
लक्ष्मण पोखरेल। धन्यवाद।